Hi everyone, this is Tribikram. Welcome back to the new video about PTE reading fill in the blanks drop down. आज मसँग यो भिडियोमा रहेको छ reading fill in the blanks drop down को एकदमै नयाँ र प्रेडिक्सन क्वेसन, जस्तो अहिले धेरै वेबसाइट्सहरूले चाहिँ हाइलाइट गरेर आफ्नो वेबसाइटमा प्लेटफर्ममा राखेको देखिन्छ। सो जाउँ आजको भिडियोतर्फ। And before starting the video, तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि यहाँ सेयर गरेको आइडियाजहरू इफेक्टिभ लागेको पाउनुहुन्छ भने भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला र फर्स्ट टाइम च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँ पिटीको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो च्यानल एकदमै बेस्ट प्लेटफर्म हुनसक्छ ट्युटोरियल्सहरू हेर्नको लागि। त्यसैले तपाईँले यो च्यानलभित्र रहेका स्टडी मटेरियलहरू पनि एक्सप्लोर गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ, reading fill in the blanks drop डाउनको prediction question. So यहाँनिर मसँग रहेको क्वेसनमा चारवटा ब्ल्याङ्कहरू रहेको छ र यो ड्रप डाउन हो, तपाईँहरू सबैलाई थाहा छ। यहाँनिर हरेक क्वेसनमा चार चारवटा अप्सन्सहरू राखिदिइरहेको हुन्छ। अब यो क्वेसनमा सबैभन्दा फर्स्टको ब्ल्याङ्क ओपन गर्दै गर्दाखेरि as a result, for example, त्यस्तै गरेर now that र इन एडिसन, यिनीहरू यहाँनिर ब्ल्याङ्कमा फिलअप गर्नुपर्ने हुन्छ। यो हाम्रो क्वेसनको अप्सन्सहरू भयो। अब यहाँ के प्रयोग गर्ने त भन्दै गर्दाखेरि चाहिँ लिसनिङ, अब हामी सेन्टेन्स पढ्नु किनकि सबै नै राख्न सकिने कन्डिसन छ। लिसनिङबाट सेन्टेन्स सुरु भइरहेको छ, कमा कमा भनेर बुझाइदिएको छ र as well as being a method for gathering information, information gathering गर्ने मेथड र अगाडि लिसनिङको कुरा गर्दै गर्दा यसलाई के राख्न सकिन्छ त भन्दै गर्दाखेरि चाहिँ इन एडिसन यसमा राख्नु मिल्दैन, यसको लजिक यसमा हुँदैन किनकि अलरेडी यहाँ एज वेल एज भनेर दिइसकेपछि फेरि हामीले इन एडिसन चुज गर्नु मिलेन। Now that यो सेन्स लाग्दैन, यहाँ कमा राखिदिएको छ र एज अ रिजल्ट भनेको चाहिँ लिसनिङ एज अ रिजल्ट फेरि एज वेल एज राख्दै गर्दाखेरि सेन्टेन्स प्रपरली फिट नभएको देखिन्छ। सो यहाँनिर चाहिँ हामीले के राख्न सकिन्छ भन्दाखेरि listening for example, listening as एक्जाम्पलको रूपमा यहाँ प्रेजेन्ट गरिएको छ। हामीले यो क्वेसनमा फर इक्जाम्पल भनेर फिट गर्न सकियो। सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा जाँदै गर्दाखेरि चाहिँ कन्भेइङ, त्यस्तै गरेर टु कन्भे, can convey र कन्भे भनेर यो अप्सन्सहरू राखिँदै राख्दाखेरि चाहिँ अब धेरैजना झुक्किने भनेको यो उस्तै खालको इन्फर्मेसनहरू आयो भने के प्रयोग गर्ने भन्ने खालको समस्या हुन्छ। सो हामीले एकदमै ख्याल गर्नु पऱ्यो के भन्दाखेरि उस्तै उस्तै इन्फर्मेसन दिएको छ भने जहिले पनि त्यहाँ ग्रामर, टेन्सहरू र सेन्टेन्सको स्ट्रक्चर एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै यही क्वेसनमा पनि अब हामीले झट्टै हेर्दाखेरि कमा पछि आइएनजी राख्नुपर्छ भन्ने लाग्छ र कति धेरैले ख्यालै नगरिकन इन्स्ट्यान्टली आइएनजी लगाइदिइरहनुहुन्छ। हो, यसले चाहिँ धेरैलाई प्रब्लममा पार्ने गर्छ अनि त्यसपछि पछि फिडब्याक दिनुहुन्छ, ग्रामर पढेको मिल्दै मिलेन भन्नुहुन्छ। सो ग्रामर तपाईँले पढेर मात्रै हुँदैन, सेन्टेन्समा कसरी फिट गर्ने भन्ने प्रपर आइडिया पनि थाहा पाउनुपर्ने हुन्छ, because सबै क्वेसनको नेचर एउटै हुँदैन, क्वेसन गर्ने फरक फरक वेहरू हुनसक्छ, क्वेसनलाई डिफ्रेन्ट डिफ्रेन्ट वेमा प्रेजेन्ट गरिदिएको पनि हुन्छ। अब हामीले यहाँ के बुझ्नु पर्यो भने कमापछि आइएनजी त हुन्छ, यहाँनिर नमिल्ने भनेको टु कन्भे चाहिँ मिल्दैन। टु कन्भे नमिलिसके पछाडि बाँकी रहेको सबै अप्सन मिल्न सक्छ भनेर बुझियो। त्यसले गर्दा के गर्नु पर्यो भन्दा तपाईँले अगाडिको स्ट्रक्चर हेर्नु, यहाँनिर के दिएको छ भन्दा कमा दिएको छ र योभन्दा अगाडिपट्टि लिसनिङको पछाडि पनि कमा दिएको छ। सो यो दुईवटा कमाको बिचमा आएको इन्फर्मेसन जहिले पनि के हुन्छ, एक्सप्लानेसन हुन्छ, कुनै पनि टपिकलाई बुझाउन आइदिएको हुन्छ, जुन तपाईँले सेन्टेन्स नपढ्दा पनि हुन्छ, त्यसले मिनिङ क्यारी पनि गरिदिएको हुँदैन। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा लिसनिङको पछि कमा दिएर डिरेक्टली यहाँ कमा दिएपछि यो बिचको इन्फर्मेसन हामीलाई इक्जाम्पलको रूपमा दिएको रहेछ, कुनै पनि कुराको एक्सप्लानेसनको रूपमा दिएको रहेछ भनेर बुझ्न सकिन्छ। सो तपाईँले कम्प्लिटली दुईवटा कमाको बिचको इन्फर्मेसन हटाइदिनुहोस्। त्यो गर्दै गर्दा हाम्रो सेन्टेन्स लिसनिङबाट सुरु भएर डाइरेक्टली यो स्पेसमा आइपुग्छ। भनेपछि लिसनिङबाट सुरु भएको सेन्टेन्स तपाईँले यहाँबाट सुरु गर्नुहुन्छ। अब लिसनिङ कन्भेइङ त हुँदैन किनभने आइएनजी आउनको लागि is am are भन्ने कन्डिसन छैन।
त्यसै गर्दाखेरि चाहिँ लिसनिङ कन्भे राख्ने कि भन्ने पार्टमा चाहिँ लिसनिङ भनेको त सिङ्गल सब्जेक्ट हो, कन्भे त हुँदैन, कन्भेज हुनुपर्ने हो। त्यो हुँदै गर्दा हाम्रो राइट आन्सर यहाँनिर लिसनिङ can convey भएर बन्छ। अगाडि जाँदै गर्दाखेरि हामी थर्ड ग्यापमा जाउँ। थर्ड ग्यापमा चाहिँ क्लासिफिकेसन, आइडेन्टिफिकेसन, एसोसिएसन, क्लारिफिकेसन दिएको छ। अब हामी सेन्टेन्स हेरौँ। सेन्टेन्स हेर्दै गर्दाखेरि यहाँ दिएको छ आस्किङ क्वेसन्स फर दिएको छ। अब आस्किङ क्वेसन फर भनेको छ क्वेसन सोध्ने के को लागि हो त भन्दाखेरि क्लासिफिकेसन, आइडेन्टिफिकेसन, एसोसिएसन कि क्लारिफिकेसन त भन्दा क्लारिफिकेसनको लागि हुन्छ। हामीले क्लारिफिकेसन चुज गर्नुपर्ने भयो। त्यस्तै गरेर लास्ट नम्बरमा जाँदै गर्दाखेरि चाहिँ अप्सन क्लिक गरी हेरौँ। यहाँ हामीसँग प्रोफेसनल्ली, अप्रोप्रिएटली, अकेजनल्ली र प्रोपोर्सनेटली भनेर राखिदिएको छ। अब यो मध्येमा कुन चाहिँ चुज गर्ने भन्नको लागि सेन्टेन्स पढी हेरौँ। सेन्टेन्समा जाँदै गर्दाखेरि यहाँनिर message can also convey that you have understood the message and that you want to respond it भनेको छ। रेस्पोन्डिङ गर्ने, रेस्पोन्ड कसरी गर्ने त भन्दाखेरि म्यासेजको रेस्पोन्ड कसरी गर्ने भन्दा चाहिँ म्यासेजको रेस्पोन्ड अप्रोप्रिएटली गर्ने, प्रपरली गर्ने भन्ने हुन्छ। सो हाम्रो क्वेसनको आन्सर चाहिँ अप्रोप्रिएटली हुने भयो। सो तपाईँले यसरी चाहिँ आफ्नो क्वेसनको आन्सरहरू प्लानिङ गर्न सक्नुहुन्छ। Reading fill in the blanks drop डाउनमा एभ्री टाइम तपाईँले सेन्टेन्सको सबै मिनिङहरू बुझ्नुपर्ने छैन। जस्ट क्वेसनमा सेन्टेन्सहरू कसरी बनेको छ भन्ने पार्टलाई हेरेर पनि मजासँग डिल गर्न सक्नुहुन्छ। राइट, आजको भिडियोमा यति नै। Thank you so much for watching this video. तपाईँलाई भिडियो इफेक्टिभ लागेको छ भने भिडियोलाई लाइक गर्नुहोला। च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। टिभिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.